अयं निज परो वेति गणना लघुचेतसाम् उदार चरितानान्तु वसुधैव कुटुम्बकम्।
चैतन्य चिन्तन हरेक बिहान 5 बजे वसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि चैतन्य चिन्तन।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउजाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके, सबैजना उठिरहेका छन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैवेति चरैवेति, अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। जहाँ जहाँ हुनुहुन्छ खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमा नै गुनगुनाएर, आवाज निकाल्न मिल्ने भए मजाले आवाज निकालेर आउनुहोस्। अरण्यकाण्डको 21औं श्लोकबाट सुरु गरौँ। आठ कोसमा असल पञ्चवटी भन्याको, आश्रम असल छ रमणीय बहुत बन्याको। ताही बसेर तिमीले कुछ दिन बिताऊ, सब साधुमाथि करुणा तही गई चिताऊ। यस्तो अगस्त्य ऋषिको उपदेश पाई, श्रीराम तयार पनि भया तही जानलाई। मालुम थियो त पनि जुन ऋषिले बताया, सो रस्ती जानकन पाऊ उतै चलाया। झन्थ्या प्रभु अलिकति पर केही जाई, जंगल विषे अधिक वृद्ध जटायुलाई। देख्या र राक्षस भनी कन मार्नलाई, माग्या धनु प्रभुजीले र लीला जनाई। मार्न्या कुरा सुनि जटायु बहुत डराया, रामजीको प्रिय सखा हुँ भनी कराया। गर्न्या छु हित यही बसी म सीताजीलाई, कल्याण मिलोस् हजुरदेखि बहुत मलाई। श्रीरामले पनि तहाँ अति खुसी मनले, आनन्द निर्भय दिया पछि फेरि तिनले। ख्वामित शरण छु भनी खुबसित बिन्ती लाया, श्रीराम तहाँ पछि त पञ्चवटी नआया। डेरा पर्यो प्रभुजीको तही बीच वनमा, एकान्त देखिकन हर्ष भयो र मनमा।
आनन्द पूर्वक रया रघुनाथ ताही, अर्को त आश्रम तही त थिएन काहीँ। एकान्त देखिकन लक्ष्मणले चरणमा बिन्ती गर्या रघुपते म त छु शरणमा। ज्ञान कुन कहिन्छ फेरि कुन त कहिन्छ विज्ञान, जान्दिन केही म विषय त ठुलो छ अज्ञान। आज्ञा हौ सकल तत्त्व म सुन्न पाऊँ, जान्या पुरुष अरू छ को र कता म जाउँ। यो बिन्ती लक्ष्मणजीको सुनि हर्ष पाया, लक्ष्मणजीलाई सब तत्त्व तही बताया। यही ज्ञान कहिन्छ सुन, यही कहिन्छ विज्ञान, यो रीत गरिकन बस्या हुँदी छुट्छ अज्ञान। खोलेर यही रीतले प्रभुले बुझाया, लक्ष्मणजीले पनि तही सब तत्त्व पाया। यही बीचमा नजिक सुपर्णखा त आई, देख्या तहाँ प्रभुजीले पनि दुष्टलाई। कन्दर्पका बस परी प्रभुका नजिक गई, सोधी तहाँ प्रभुजीलाई बहुत खुसी भई। अहिले हामीले 30औं श्लोकसम्म वाचन गर्यौं। यहाँ अगस्त्य मुनिले रामलाई भूभार हर्न प्रार्थना गरेको र पञ्चवटीमा बस्नका लागि अनुरोध गरेका प्रसङ्गहरू छन्। त्यसैगरी पञ्चवटीमा रामको जटायुसँग भेट भएको, रामबाट लक्ष्मणलाई ज्ञानको उपदेश भएको र सुपर्णखाको प्रवेशसम्मका प्रसङ्गहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई अमृत कथा अर्थात् रामकथा सुनाउँदै हुनुहुन्छ। रामहरू सुतीक्ष्ण मुनिको आश्रममा जब पुग्नुहुन्छ, मुनिले खुसी भएर स्वागत गर्नुभयो। सुतीक्ष्ण मुनिले श्रीरामलाई बिन्ती गर्छन्, हजुरको स्तुति म कसरी गरौँ? हजुरको महिमा अनन्त छ, अपरम्पार छ, मेरो बुद्धि थोरै छ। सूर्यका अगाडि जुनकिरीले उज्यालो कसरी बनाउने? यो प्रसङ्गलाई रामचरितमानसमा यसरी उल्लेख गरिएको छ। निर्गुण सगुण विषय समरूपम, ज्ञान गिरा गोतितम रूपम, अमलमखिल मन बद्यम पारम, नौमि राम भञ्जन मही भारम। निर्गुण पनि सगुण पनि रहेका, विषम अर्थात् भिन्न दृष्टि र सम अर्थात् समदृष्टि पनि भएका, ज्ञान वाणी इन्द्रियका अगोचर अर्थात् अग्राह्य भएका, रूपरहित भएका, निर्मल सर्वस्वरूप निर्दोष अपार भएका, पृथ्वीको भार हरण गर्ने रामजीलाई म नमस्कार गर्दछु। सुतीक्ष्ण मुनिको बारेमा एउटा रमाइलो कथा पनि छ। तीक्ष्ण बुद्धिका सुतीक्ष्ण अनाथ थिए। अनाथ सुतीक्ष्णलाई एक साधुले वनमा भेटाएर अगस्त्य ऋषिको आश्रममा छाडेका थिए। अगस्त्य ऋषिले पालन पोषण गर्नुभयो र शिष्य पनि बनाउनुभयो। अगस्त्य ऋषिको पूजा सामग्री सुतीक्ष्णले तयार पारिदिन्थे। एक दिन अगस्त्य मुनिले सुतीक्ष्णलाई भन्नुभयो, बाबु सुतीक्ष्ण, नदीमा शालग्रामलाई स्नान गराएर ल्याऊ। जब शालिग्राम लिएर सुतीक्ष्ण नदी किनारमा पुगे, एउटा जामुनोको रुखमा जामुनो मजाले पाकेर काला काला भएका थिए। उनलाई जामुन खान मन लाग्यो। नदी किनारमा बालुवा मात्रै थियो, झटारो हान्ने केही पाएनन्। उनले हातमा भएको शालिग्रामले झटारो हाने। तीनवटा जामुनाका गेडा झरे। उनले खाए, स्वाद मिठो लाग्यो। फेरि झटारो हाने, फेरि जामुनहरू खसे, मजाले खाए। तेस्रो चोटिमा जामुनो त खस्यो, तर शालिग्राम कता अड्किए अथवा नदीमा गए थाहै भएन। सुतीक्ष्ण सुरुमा आत्तिए, गुरुले अब मार्नुहुन्छ, के गर्ने होला? यत्तिकैमा उनले बाल बुद्धि लगाए। शालिग्राम पनि कालो, जामुनो पनि कालो। दुई जामुनमा एउटा खाए र अर्को पानीमा भिजाएर पूजामा राखिदिए। जब अगस्त्य मुनि पूजा गर्न थाले, शालिग्राम दुब्लाएर सानो भएको मानेर भन्छन्, ए सुतीक्ष्ण, शालिग्राम भगवान किन सानो भए, किन दुब्लाए? सुतीक्ष्ण भन्छन्, अलिअलि चन्दन अलिअलि पानी, गली गए शालग्राम मैले के जानम। गुरु अगस्त्यले पनि सुतीक्ष्णले भनेको ठिकै होला भनेर पूजा गर्न थाले। जब शालिग्राममा चन्दन लगाए तब जामुनाको बोक्रो निस्क्यो, भेद खुल्यो। खोइ भगवान? अगस्त्य मुनि रिसाएर भन्छन्, जा भगवानलाई लिएर मात्र आ। यो आदेश पाएर सुतीक्ष्ण त्यही जामुनाको बोटमा गएर शालिग्रामलाई बोलाइरहे। भगवान आउनुहोस् आउनुहोस् भने प्रार्थना गरिरहे। यो कुराले मलाई बालापनको स्मरण पनि गराउँछ। एकचोटि हाम्रो स्कुलमा बगैँचा थियो आँपको। आँप खाने सिजन, अहिले पनि आँपको सिजन हो। त्यति बेला मेरा एकजना साथीले झटारो हाने सुरुमा छाताले, छाता अड्क्यो। उनीले चप्पल लगाएका थिए, चप्पलले पनि झटारो हाने, चप्पल पनि अड्क्यो। खाली खुट्टा घरमा जानु पर्यो। यो बालापनको हट यस्तै हुन्छ। यहाँ सुतीक्ष्णले पनि त्यस्तै गरे। भगवानको पुकारा गर्दा गर्दै बालक सुतीक्ष्णलाई समाधि लागेछ। धेरै वर्षपछि श्रीराम वनवासको क्रममा त्यहाँ पुगेपछि बल्ल सुतीक्ष्णको समाधि खुलेछ। भगवानलाई लिएर मात्र आउनु भन्ने गुरुको आदेश थियो। सुतीक्ष्णले श्रीराम भगवानलाई पाइहाले। श्रीरामलाई लिएर सुतीक्ष्ण गुरु अगस्त्य मुनिको आश्रमतिर प्रस्थान गरे। अगस्त्य मुनिसँग भेट्न जाने क्रममा सुरुमा सुतीक्ष्णले रामहरूलाई अगस्त्य मुनिका भाइ अग्निजीव मुनिको आश्रममा पुर्याए। अग्निजीव मुनिले रामहरूको स्वागत सत्कार गरे। एक दिन त्यहीँ बसेर भोलिपल्ट रामहरू अगस्त्य मुनिको आश्रममा पुग्नुभयो। अगस्त्य मुनिको आश्रम ब्रह्मलोक जस्तै लाग्थ्यो। त्यहाँ ऋतु अनुसारका फलफूल थिए, अनेक प्रकारका वन्य जन्तुहरू थिए, चराचुरुङ्गीको मधुर ध्वनि गुन्जिरहेको थियो। नन्दन वन जस्तो यो आश्रममा ऋषि मुनिहरू जम्मा भएर रामको चिन्तन गरिरहेका थिए। आश्रमको बाहिर उभिएर श्रीरामले सुतीक्ष्णलाई आफूहरू आएको सन्देश दिन भन्नुभयो। सुतीक्ष्णले अगस्त्य मुनिलाई दण्डवत प्रणाम गरी नम्रतापूर्वक बिन्ती गरे, हे ब्रह्मर्षि, दशरथ नन्दन श्रीराम सीता र लक्ष्मणका साथमा हजुरको दर्शनका लागि आउनुभएको छ। उहाँ अहिले हात जोडेर आश्रम बाहिर उभिरहनु भएको छ। अगस्त्यले सुतीक्ष्णलाई भन्नुहुन्छ, तिम्रो कल्याण होस्, मेरो हृदयमा विराजमान श्रीरामलाई छिटो भित्र लिएर आऊ। म उहाँकै दर्शनकै अभिलाषाले उहाँकै ध्यान गरेर बसिरहेको छु। अगस्त्य मुनिले श्रीरामलाई स्वागत गरेको कुरालाई अध्यात्म रामायणमा यसरी प्रस्तुत गरिएको छ। आगच्छ राम भद्रम ते दृष्ट्या त्यद्य समागमः, प्रियातिथिर्मम प्राप्तोस् यद्य मे सफलम दिनम। हे राम, आउनुहोस्, हजुरको कल्याण होस्। आज मेरो अहोभाग्यले हजुरको दर्शन प्राप्त भएको छ। मेरो आजको दिन अत्यन्त सफल भएको छ, किनकि आज मेरो कुटीमा मेरो प्रिय अतिथि पाल्नु भएको छ। हे राम, म हजुरकै आगमनको प्रतीक्षा गरेर बसिरहेको थिएँ। जब ब्रह्माजीले क्षीर सागरमा गएर पृथ्वीको भार हरण गर्न र रावणको वध गर्नका लागि हजुरको प्रार्थना गर्नुभयो, त्यस समयदेखि हजुरको दर्शन गर्ने अभिलाषाले तपस्या गरी हजुरकै चिन्तन गरेर मुनिजनहरूको साथमा यहाँ बसिरहेको छु। अगस्त्य मुनिले चैतन्य चिन्तनधारा बगाउनु भएको छ, अर्थात् रामलाई आत्मज्ञान सम्बन्धी उपदेश दिनुभएको छ। अगस्त्य मुनिले श्रीरामलाई दिव्य शस्त्र अस्त्र पनि प्रदान गर्नुभएको छ। रामले अगस्त्य मुनिको सल्लाहमा पञ्चवटीमा बस्ने निधो पनि गर्नुभयो। पञ्चवटीमा पुगेपछि श्रीरामले पनि भाइ लक्ष्मणलाई त्यस्तै उपदेश दिनुभएको छ। हे बाबु लछु, म तिमीलाई अत्यन्त गोपनीय र रहस्यको उपदेश गर्दछु। जुन कुरा जान्नाले संशयबाट उत्पन्न भ्रमबाट छुटकारा मिल्दछ। पहिले तिमीलाई मायाको स्वरूपको उपदेश गर्दछु अनि अन्त्यमा विज्ञान सहित ज्ञानको उपदेश गर्नेछु। ज्ञेय परमात्माको पनि उपदेश गर्नेछु, जसको ज्ञान गर्नाले जीव संसारको बन्धनबाट मुक्त हुन्छ। शरीर, सम्पत्ति आदि अनात्म पदार्थमा आत्मबुद्धि हुनु नै माया हो। हे बाबु लच्छु, मायाका पनि दुई रूप हुन्छन्। मायाको विक्षेप शक्तिले नै महत्तत्वदेखि ब्रह्मासम्मको चराचर जगतलाई स्थूल, सूक्ष्म आदि रूपमा कल्पित गर्दछ। अर्को आवरण शक्तिले चाहिँ सम्पूर्ण ज्ञान रूपलाई ढाकिदिन्छ। भ्रान्तिद्वारा डोरीमा सर्प देखिए झैँ विशुद्ध ब्रह्ममा यो जगत पनि मायाका कारण देखिएको मात्र हो। विचार गर्ने हो भने यो केही पनि वास्तविक होइन। मानिसले जे जे देख्छ, जे जे सुन्छ र सम्झिन्छ त्यो सबै स्वप्न या मनको कल्पना जस्तै असत हो। देह अर्थात् शरीर नै संसार रूपी वृक्षको बलियो जरा हो। देहकै कारण पत्नी छोराछोरीहरूसँगको सम्बन्ध हुने हो। देह नभए आत्मासँग तिनीहरूको के सम्बन्ध? शरीर, स्थूल, पञ्चमहाभूत, पञ्चतन्मात्रा, अहंकार, बुद्धि, 10 इन्द्रियहरू, चिदाभास, मन र मूल प्रकृति यिनीहरूलाई क्षेत्र भनेर बुझ्नुपर्दछ। यसैको समष्टिलाई शरीर भनिन्छ। जीव चाहिँ यी सबै भिन्न विकार शून्य र परमात्मा रूप छ। जीव र परमात्मा भन्नु एकै हो बाबु। यी दुईमा भेद बुद्धि गर्नु हुँदैन। अभिमान नगर्नु, दम्भ, हिंसा आदिको त्याग गर्नु ज्ञानका साधन हुन्। अर्काले गरेको निन्दा सहनु, सरलता अपनाउनु, मन, वचन र शरीरले सतरूपको सेवा गर्नु ज्ञानका साधन हुन्। हे बाबु, बाहिरी र भित्री शुद्धिको ख्याल राख्नु, सत्कर्महरूमा स्थिर रहनु, मन, वचन र शरीरलाई नियन्त्रित राख्नु, विषयको इच्छा नराख्नु पनि ज्ञानको साधन हो। अहंकार शून्य हुनु, जन्म, रोग, वृद्धावस्था आदि कष्टको चिन्तन गर्नु, पुत्र, पत्नी, सम्पत्ति आदिमा आसक्ति र प्रेम नरहनु पनि ज्ञानको साधन हो बाबु। इष्ट या अनिष्ट जे प्राप्त गरे पनि चित्तमा सधैँ समता हुनु तथा सर्वात्मा राममा अनन्य भक्ति लागिरहनु पनि ज्ञानको साधन हो। मानिसहरूको भिडभाड नभएको एकान्त स्थलमा रहनु एवं संसारीहरूको सङ्गतिदेखि टाढा रहनु पनि ज्ञानको साधन हो बाबु। सधैँ आत्मज्ञानका लागि प्रयास गर्नु र वेदान्तको चिन्तन गर्नु पनि ज्ञानको साधन हो। यी साधनबाट नै ज्ञान प्राप्त हुन्छ। यसको विपरीत आचरण गरेमा अज्ञान दृढ बन्दछ। भगवान शिवले माता पार्वतीलाई अमृत कथा अर्थात् राम कथा सुनाउँदै हुनुहुन्छ। हे पार्वती, यसरी श्रीरामले भाइ लक्ष्मणलाई उपदेश दिँदै हुनुहुन्छ। बुद्धि प्राण मनो देह अहंकृतिभ्यो विलक्षणः चिदात्माहं नित्य शुद्धो बुद्ध एवेति निश्चयम्। येन ज्ञानेन संवित्ते तज्ज्ञानं निश्चितं च मे विज्ञानं च तदैवैतत् साक्षादनुभवेत्यदा। भाइ लच्छु, म बुद्धि, प्राण, मन, देह र अहंकार जस्ता विलक्षण नित्य शुद्ध बुद्ध चिदात्मा हुँ भन्ने ज्ञान जुन वृत्तिद्वारा हुन्छ त्यही नै ज्ञान हो र यो कुराको साक्षात अनुभव नै विज्ञान हो। आत्मा सर्वत्र पूर्ण स्यात् चिदानन्दात्मको व्ययः बुद्ध्याद्युपाधिरहितः परिणामादिवर्जितः। आत्मा सर्वत्र पूर्ण ज्ञान स्वरूप तथा आनन्द स्वरूप, अविनाशी, बुद्धि आदि उपाधिले रहित, परिणाम आदि विकारले शून्य छ। सो प्रकाशेन देहादीन भासयन्न न पावृतः एक एवाद्वितीयश्च सत्य ज्ञानादिलक्षणः।
असंगः सो प्रभो दृष्टा विज्ञानेनावगम्यते। आचार्य शास्त्रोपदेशात् ऐक्य ज्ञानं यदा भवेत् आत्मनोर्जीव परयोर् मूलां विद्या तदैव हि लीयते कार्यकरणै सहैव परमात्मानि। आत्माले नै आफ्नो प्रकाशद्वारा देहादिलाई प्रकाशित गरिरहेको छ। यो आवरण शून्य, एकमात्र विकल्प शून्य, सच्चित्र आनन्द स्वरूप सङ्गरहित स्वयं प्रकाश र साक्षी हो भन्ने कुरा विज्ञानद्वारा जानिन्छ। शास्त्र र आचार्यको उपदेशद्वारा जीवात्मा र परमात्माको एकताको बोध जुन समयमा हुन्छ, त्यही समयमा कारणभूत अज्ञान कार्य र कारणसहित परमात्मामा लीन हुन्छ। त्यही अविद्या लीन भएको अवस्थालाई मुक्ति भनिन्छ। बाबु, आत्मामा यो मुक्तावस्था औपचारिक मात्र हो, वास्तवमा त आत्मा सधैँ मुक्त रहन्छ। अब श्रीरामहरू पञ्चवटीमा बस्न थाल्नु भएको छ। पञ्चवटीको अर्थ हुन्छ पाँचवटा वस्तुहरू बाटिएर बनेको। सीतारूपी बुद्धिलाई पञ्चवटीमा राखेर निरन्तर रक्षा गर्नुपर्दछ। त्यसमा थोरै असावधानी हुने बित्तिकै सीताको अपहरण भइहाल्छ। मानिसले आफ्नो बुद्धिलाई पञ्चीकरण प्रक्रियाकै चिन्तनमा लगाउनुपर्छ भन्ने यसको आध्यात्मिक अर्थ हो। पञ्चवटीमा प्रवेश गर्न लाग्दा सुरुमै जटायुसँग भेट भएको छ। बुढा जटायुले आफूलाई दशरथको मिल्ने साथी भनी परिचय दिएका छन्। आध्यात्मिक हिसाबले जटायु तीक्ष्ण सजगताको रूप हो। गिद्धको आँखा तेजिला र लक्ष्यभेदी हुन्छन् भन्ने मान्यता रहेको छ। पञ्चवटीको अर्थात् जनस्थानको पनि रोचक कथा छ। पण्डित कुलचन्द्र गौतमले रामचरितमानसको टीकामा लेख्नुहुन्छ, कुनै बखतमा जनस्थानमा अनिकाल पर्यो र मुनिहरू प्राण बचाउनका लागि गौतम मुनिको शरणमा पर्न गए। गौतम मुनिले आफ्नो तपोबलका प्रभावले सब मुनिहरूलाई पालन पोषण गरेर आफ्नो आश्रममा राखे। अनिकाल हटेपछि मुनिहरूको पञ्चवटी जाने इच्छा भयो, तर उनीहरूले पालन पोषण गरेर गुण लगाएका गौतमका अगाडि जान्छु भनेर भन्न सकेनन्। पछि ती कपटी मनोभावका मुनिहरूले छलकपट गरेर एउटी गाई बनाइकन गौतम मुनिको धान्यालय अर्थात् अन्न भण्डारमा हुलिदिए। गौतम मुनिले छुने बित्तिकै ती गाई ढलेर मरिन्। मुनिहरूले गौतमलाई गोहत्याको दोष लगाएर पुरानी ठाउँ पञ्चवटीतर्फ गए। गौतमजीले पछि त्यो छलछाम थाहा पाए। गौतमले श्राप दिए, जुन स्थानमा लोभले मुनिहरूले यस्तो छल गरे त्यो स्थान अर्थात् जनस्थान अब उपरान्त रामचन्द्रजीको चरण नपर्दासम्म अपवित्र, अशुभ र राक्षसहरूको निवास होइजाओस्। यस्तो श्राप दिए गौतमले। पछि भोजवंशीय दाण्डक्य नामक राजा शिकारका लागि त्यहीँ आएका थिए। उनले भार्गव मुनिकी यौवनवती सुन्दरी कन्याको हरण गरेर लगे। यस्तो घटना भएपछि भार्गव ऋषिले श्राप दिए, यो अत्याचार गर्ने राजा, उसका सहयोगी र राष्ट्र समेत तुरन्त नष्ट होइजाओस्। यस्तो ऋषिको श्रापपछि भयानक तातो धुलो वर्षन थाल्यो। परिवारसहित दाण्डक्य मरे, तिनको राज्य पनि नष्ट भयो। पछि त्यो राष्ट्रको नाम दण्डकारण्य नामले प्रख्यात भयो। यही राक्षसहरू त्यही राक्षसहरू बस्न थाले। भगवान शिव पार्वती मातालाई भन्नुहुन्छ, हे पार्वती, पञ्चवटीमा सीताका साथमा राम क्रीडा गर्दै बस्नुभएको थियो। त्यहाँ श्रीराम 3 वर्ष जति बस्नुभयो। एक दिन एउटी अत्यन्त सुन्दरी कन्या रामहरू भएको ठाउँमा पुगी। लुगा गहनाले सजिएर आएकी त्यो सुपर्णखाले राम लक्ष्मणलाई हेर्दै मुस्काउन थाली। उसले रामलाई र लक्ष्मणलाई पालै पालो प्रेम प्रस्ताव पनि राख्छे। भनिन्छ, सुपो अर्थात् नाङ्लो जस्तो ठुलो ठुलो नङ पाल्नेलाई सुपर्णखा भनिन्छ। सुपर्णखाले अब के कस्तो उत्पात मचाउँछे। आखिरमा सुपर्णखा को हो? हुन त सुपर्णखा रावणकी बहिनी हो, यसको पनि कथा छ। पञ्चवटीमा सुपर्णखाको छोरो साम्ब तपस्या गर्दथ्यो।
साम्बले तपस्या गरेको ठाउँमा गएर ब्रह्माजीले उसलाई खड्ग दिनुभयो, तर उसलाई अत्तो पत्तो केही पनि भएन। लक्ष्मणले त्यो खड्ग देखेर घना वृक्षका झारपात फाँडफुँड पार्नुभयो। वन फाँड्दा साम्ब पनि काटिन पुग्यो। साम्ब मारिएपछि लक्ष्मण दुखी हुनुभयो। बिना कारण तपस्वी मारिएकोले आफूलाई पाप लाग्ने डरले रामसँग ब्रह्महत्या पाप निवारक प्रायश्चितको उपाय सोध्नुभयो। श्रीरामले साम्ब कुनै तपस्वी नभएको र राक्षस भएकोले ब्रह्महत्याको श्राप नलाग्ने बताउँदै लक्ष्मणलाई सम्झाउनुभयो। उता साम्बकी आमा सुपर्णखा छोराको हत्या भएकोमा दुखी भई र हत्याको बदला लिने प्रयास गर्दै यताउता विचरण गर्न लागि। रामलाई छल गर्ने हिसाबले सुपर्णखा सुन्दरी भएर राम लक्ष्मणका अगाडि प्रस्तुत भएकी छे। उसले हाउभाउ कटाक्ष प्रयोग गरी राम लक्ष्मणलाई आकर्षित गर्ने विचार गरिरहेकी छे। सुपर्णखाको चाहना पूरा हुन्छ कि हुँदैन, यो कुरा भोलिको प्रसङ्गमा। आजका लागि बिदा दिनुहोस्। हजुरको दिन शुभ रहोस्। नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क